कतै घाउमा बल्झिएर, कतै चोटमा अल्झिएर, कतै घाउमा बल्झिएर, कतै चोटमा अल्झिएर, बाँचिरहे जिउँदो लास भई चोटै चोटमा अल्झिएर। कतै घाउमा बल्झिएर, कतै खोटमा अल्झिएर, बाँचिरहे जिउँदो लास भई चोटै चोटमा अल्झिएर, कहाँ कहाँ अल्झिएर को को खस्छन् हेरिराख।
कहाँ कहाँ अल्झिएर,
कहाँ कहाँ अल्झिएर को को खस्छन् हेरिराख। कतै घाउमा बल्झिएर, कतै खोटमा अल्झिएर, बाँचिरहे जिउँदो लास भई चोटै चोटमा अल्झिएर, कहाँ कहाँ अल्झिएर को को खस्छन् हेरिराख। एउटा महापुरुष खस्यो पेटीकोटमा। कतै घाउमा अल्झिएर, कतै बल्झिएर, कतै खोटमा अल्झिएर, बाँचिरहे जिउँदो लास भई चोटै चोटमा अल्झिएर, कहाँ कहाँ अल्झिएर को को खस्छन् हेरिराख। कहाँ कहाँ अल्झिएर को को खस्छन् हेरिराख। एउटा महापुरुष खस्यो पेटीकोटमा अल्झिएर। धन्यवाद।
गजबको दमक दियो ल, राम्रो छ, गजल जाओस् ल।
म अब गजलतिर जान्छु। बोतल दिनुभयो, अब चुरोटको ठेली दिनुहोस्। बोतल दिनुभयो, अब चुरोटको ठेली दिनुहोस्। ए साउनी, मलाई पनि मृत्युको कोसेली दिनुहोस्। ए साउनी, मलाई पनि मृत्युको कोसेली दिनुहोस्। जवानी भरिएकी छोरीका पखेटा पलाइसके, जवानी भरिएकी छोरीका पखेटा पलाइसके, अब आँगनका बैसालु गुलाब उखेलिदिनुहोस्।
हस्, राम्रो छ, राम्रो छ, राम्रो छ ल, गजब राम्रो छ।
जवानी भरिएकी छोरीका पखेटा पलाइसके, अब आँगनका बैसालु गुलाबहरू उखेलिदिनुहोस्। ए साउनी, मलाई पनि मृत्युको कोसेली दिनुहोस्। मृत्युको पाठशाला पुगेर जीवन पढ्ने रहर छ। मृत्युको पाठशाला पुगेर जीवन पढ्ने रहर छ। मलाई कसैले यो भिरबाट धकेलिदिनुहोस्। मलाई कसैले यो भिरबाट धकेलिदिनुहोस्। ए साउनी, मलाई पनि मृत्युको कोसेली दिनुहोस्। मध्यरातमा मिलिजुली खाडीमा फुलहरू बेच्नुभयो।
मध्यरातमा मिलिजुली
मध्यरातमा मिलिजुली खाडीमा फुलहरू बेच्नुभयो।
जाओस् जाओस्।
दिउँसै पुतलीको जीवनसँग नखेलिदिनुहोस्।
हस् हो, राम्रो छ।
दिउँसै पुतलीको जीवनसँग नखेलिदिनुहोस्। ए साउनी, मलाई पनि मृत्युको कोसेली दिनुहोस्। बोतल दिनुभयो, अब चुरोटको ठेली दिनुहोस्। चिर्नलाई गाउँको सुन्दर अस्तित्व बिलेट बोकेर, चिर्नलाई गाउँको सुन्दर अस्तित्व बिलेट बोकेर, दुसी धावा छिरेको छ गाउँमा नेट बोकेर,
राम्रो छ, राम्रो।
दुसी धावा छिरेको छ गाउँमा नेट बोकेर, भोक बोकेर साहुको मेलामा गएकी थिइन्। भोक बोकेर साहुको मेलामा गएकी थिइन् चिर्नलाई गाउँको सुन्दर अस्तित्व बिलेट बोकेर, दुसी धावा छिरेको छ गाउँमा नेट बोकेर, भोक बोकेर साहुको मेलामा गएकी थिइन्। साँझ घर फर्केर आइन् साहुकै पेट बोकेर। भोक बोकेर साहुको मेलामा गएकी थिइन्। भोक बोकेर साहुको मेलामा गएकी थिइन्। साँझ घर फर्केर आइन् साहुकै पेट बोकेर। दुसी धावा छिरेको छ गाउँमा नेट बोकेर। आज उसैका लागि कात्रो लिएर फर्किए बा।
फेरि बोल, फेरि बोल।
आज उसैका लागि कात्रो लिएर फर्किए बा।
हिजोसम्म फर्किन्थे जुन छोरालाई चक्लेट बोकेर, हिजोसम्म फर्किन्थे जुन छोरालाई चक्लेट बोकेर, दूषित हावा छिरेको छ गाउँमा नेट बोकेर। मृत्युको म्याराथन दौडिन कसलाई रहर छ?
मृत्युको म्याराथन,
मृत्युको म्याराथन दौडिन कसलाई रहर छ? आउनुहोस् अभ्यास गरौँ हात हातमा सिगरेट बोकेर। आउनुहोस् अभ्यास गरौँ हात हातमा सिगरेट बोकेर, चिर्नलाई गाउँको सुन्दर अस्तित्व ब्लेड बोकेर, दूषित हावा छिरेको छ गाउँमा नेट बोकेर। कहिले धड्कनमा
कहिले धड्कनमा,
कहिले नानीमा हुनुहुन्छ। विरही कहिले धड्कनमा कहिले नानीमा हुनुहुन्छ, फेरि कसले भन्यो तपाईँ ऐलानीमा हुनुहुन्छ। कहिले धड्कनमा कहिले नानीमा हुनुहुन्छ, फेरि कसले भन्यो तपाईँ ऐलानीमा हुनुहुन्छ। सुहाग रात मनाएको कोठा बाहिर यस्तो देखियो, सुहाग रात मनाएको कोठा बाहिर यस्तो देखियो, कहिले धड्कनमा कहिले नानीमा हुनुहुन्छ, फेरि कसले भन्यो तपाईँ ऐलानीमा हुनुहुन्छ। सुहाग रात मनाएको कोठा बाहिर यस्तो देखियो, तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। मेरो ब्रह्माण्ड खस्यो उनको रहर खस्यो,
मेरो ब्रह्माण्ड खस्यो।
मेरो ब्रह्माण्ड खस्यो उनको रहर खस्यो, कलिलो बैसमै आमाको पाठेघर खस्यो,
राम्रो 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 उठान।
कलिलो बैसमै आमाको पाठेघर खस्यो, मेरो ब्रह्माण्ड खस्यो उनको रहर खस्यो। बाको करङ खसे जस्तै भयो आँगनमा, बाको करङ खसे जस्तै भयो आँगनमा, खस्न त घरको छानाबाट पत्थर खस्यो। बाको करङ खसे जस्तै भयो आँगनमा, बाको करङ खसे जस्तै भयो आँगनमा, खस्न त घरको छानाबाट पत्थर खस्यो। कलिलो वैषम्य आमाको पाठेघर खस्यो। खाडीको कमाइमा कसको कति हक लाग्छ,
खाडीको कमाइमा
खाडीको कमाइमा कसको कति हक लाग्छ, मेरो ब्रह्माण्ड खस्यो उनको रहर खस्यो। कलिलो वैषम्य आमाको पाठेघर खस्यो। खाडीको कमाइमा कसको कति हक लाग्छ, खाडीको कमाइमा कसको कति हक लाग्छ, उनको पसिना मेरो पसिना उनको आँसु बराबर खस्यो।
राम्रो सेरो, राम्रो मिठो सेरो, यो मिठो सेरो राजा, मिठो सेरो।
खाडीको कमाइमा कसको कति हक लाग्छ, उनको आँसु मेरो पसिना बराबर खस्यो। मेरो ब्रह्माण्ड खस्यो उनको रहर खस्यो। कलिलो वैषम्य आमाको पाठेघर खस्यो। धन्यवाद। दोस्रो चरणको अन्तिम गजल म वाचन गर्दछु। लाग्दैन आँखालाई अप्ठ्यारो बाटो पठाउनु पर्छ, लाग्दैन आँखालाई अप्ठ्यारो बाटो पठाउनु पर्छ, बरु बैंसको भिरबाट आफूलाई बचाउनु पर्छ, बरु बैंसको भिरबाट आफूलाई बचाउनु पर्छ। श्रीमानले दुवै हात काटेर फालिदिएपछि, श्रीमानले दुवै हात काटेर फालिदिएपछि छोराको हातको मद्दतले सिन्दुर लगाउनु पर्छ। श्रीमानले दुवै हात काटेर फालिदिएपछि लाग्दैन आँखालाई अप्ठ्यारो बाटो पठाउनु पर्छ, बरु बैंसको भिरबाट आफूलाई बचाउनु पर्छ। श्रीमानले दुवै हात काटेर फालिदिएपछि छोराको हातको मद्दतले सिन्दुर लगाउनु पर्छ, बरु बैंसको भिरबाट आफूलाई बचाउनु पर्छ। नुनिला आँसुसँग पीरा पीरहरूसँग, नुनिला आँसुसँग, पीरा पीरहरूसँग अभावको चुलोमा जिन्दगी पकाउनु पर्छ। बरु बैंसको भिरबाट आफूलाई बचाउनु पर्छ। म चुरोट हुँ, तिमी आगो बन्नु, जिन्दगी धुवाँ बनाऊ।
म चुरोट हुँ,
म चुरोट हुँ, तिमी आगो बन्नु, जिन्दगी धुवाँ बनाऊ। म चुरोट हुँ, तिमी आगो बन्नु, जिन्दगी धुवाँ बनाऊ। यसरी कहिलेकाहीँ मृत्युलाई पनि त सघाउनुपर्छ।
राम्रो।
यसरी कहिलेकाहीँ मृत्युलाई पनि त सघाउनुपर्छ। बरु बैंसको भिरबाट आफूलाई बचाउनुपर्छ। अन्तिम शेर।
जा शेर जा अन्तिम शेर।
यो मेरो मसँगको अन्तिम भेटघाट हो।
यो
मेरो मसँगको अन्तिम भेटघाट हो। यो मेरो मसँगको अन्तिम भेटघाट हो। अबदेखि उनकै आँखामा डुबेर हराउनु पर्छ। अबदेखि उनकै आँखामा डुबेर हराउनु पर्छ। लाग्दैन आँखालाई अप्ठ्यारो बाटो पठाउनु पर्छ। बरु बैंसको भिरबाट आफूलाई बचाउनु पर्छ। धन्यवाद। रेती लगाई लगाई तिखारेको धार जस्तो।
रेती लगाई लगाई,
रेती लगाई लगाई तिखारेको धार जस्तो, उनको नजर पनि भयानक हतियार जस्तो।
रेती लगाई लगाई
तिखारेको धार जस्तो, उनको नजर पनि भयानक हतियार जस्तो। चिता बाटै आए जस्तो धुवाँ धुरीमा अडियो। चिता बाटै आए जस्तो धुवाँ धुरीमा अडियो। रेती लगाई लगाई तिखारेको धार जस्तो, उनको नजर पनि भयानक हतियार जस्तो। चिता बाटै आए जस्तो धुवाँ धुरीमा अडियो। आमा हेर्नुहोस् त दुरुस्तै बाको अनुहार जस्तो। रेती लगाई लगाई तिखारेको धार जस्तो, उनको नजर पनि भयानक हतियार जस्तो। चिता बाटै आए जस्तो धुवाँ धुरीमा अडियो। आमा हेर्नुहोस् त दुरुस्तै बाको अनुहार जस्तो, उनको नजर पनि भयानक हतियार जस्तो। मैले एउटा गजलको दुईटा शेर वाचन गरेँ। म अन्तिम गजल वाचन गर्न चाहन्छु। भन्नै पर्ने कुरा छ बा हजुरलाई कसरी भनौँ। भन्नै पर्ने कुरा छ बा हजुरलाई कसरी भनौँ। आमा घरमै सडिन् मलामी नपाई कसरी भनौँ। आमा घरमै सडिन् मलामी नपाई कसरी भनौँ। यो अलि गम्भीर शेर छ, बुझिदिनु होला। छोरो भनौँ भने बाउको करतुत हो पाप हो। भन्नै पर्ने कुरा छ बा हजुरलाई कसरी भनौँ। आमा घरमै सडिन् मलामी नपाई कसरी भनौँ। छोरो भनौँ भने बाउको करतुत हो पाप हो। छोरो भनौँ भने बाउको करतुत हो पाप हो। बहिनी भन्छे आफैले जन्माए भाइ कसरी भनौँ। बहिनी भन्छे आफैले जन्माए भाइ कसरी भनौँ। छोरो भनौँ भने बाउको करतुत हो पाप हो। बहिनी भन्छे आफैले जन्माए भाइ कसरी भनौँ। आमा घरमै सडिन् मलामी नपाई कसरी भनौँ। मलाई सन्तान सुम्पिएर प्रियाले प्राण छोडिन्। मलाई सन्तान सुम्पिएर प्रियाले प्राण छोडिन्। प्रिय लास त सुन्दै सुन्दैनस् बधाई कसरी भनौँ। प्रिय लास त सुन्दै सुन्दैनस् बधाई कसरी भनौँ। मलाई सन्तान सुम्पिएर प्रियाले प्राण छोडिन्। प्रिय लास त सुन्दै सुन्दैनस् बधाई कसरी भनौँ। माला उनी राखेर पछुताउनु पर्दैन दिदी।
माला उनी राखेर
माला उनी राखेर पछुताउनु पर्दैन दिदी। काम लाग्ने भयो श्रद्धाञ्जलीलाई कसरी भनौँ।
माला उनी राखेर पछुताउनु पर्दैन दिदी, काम लाग्ने भयो श्रद्धाञ्जलीलाई कसरी भनौँ, भन्नै पर्ने कुरा छ बा हजुरलाई कसरी भनौँ, आमा घरमै सडिन् मलामी नपाई कसरी भनौँ। धन्यवाद।
धन्यवाद नवराज कालीकोटबाट।